तत्कालीन नेकपा माओवादी 10 टुक्रा बन्दा समेत एकट्ठा गर्न नसकेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको रटान सुरु गरेका छन्। सत्ता राजनीतिको जोड घटाउमा असफल भएर खुमलटार पुगेका प्रचण्डले कम्युनिस्ट दललाई वाम एकताको ललिपप फालेका हुन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव खेपिरहेका प्रचण्ड नेपाली कम्युनिस्ट एकढिक्का भएर जानुपर्ने बताउन थालेका हुन्। चार दलीय समाजवादी मोर्चा र वाम घटकहरू एकताको बिन्दुमा आउनुपर्ने प्रचण्डको विश्वास छ। प्रचण्डले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित कम्युनिस्ट दललाई वाम ध्रुवीकरणमा सहभागी गराउन लागि परेका छन्। वर्तमान व्यवस्था नै आफ्नो नेतृत्वमा आएको बताउने माओवादी देशभक्त वामदल मिल्नुको विकल्प नरहेको दावी गर्न थालेको हो।
हामी त्यो एकीकरणको अभियानलाई सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको सबै वामपन्थीहरूसँग छलफल, परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ।
अध्यक्ष प्रचण्डको वाम एकताको रटानमा 2079को आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीले ग्रीन सिग्नल दिइसकेको छ। यी दुई दल पार्टी एकीकरण गरेर जाने हल्ला राजनैतिक वृत्तमा चलेको छ। उसो त समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पार्टी एकीकरण सहितको वाम एकताको पक्षमा रहेका छन्। समाजवादीका अलावा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समेत वाम एकताको पक्षमा छ। पछिल्लो समय प्रचण्डसँग नजिक रहेका विप्लव समेत एकताको आवश्यकता महसुस गरेको बताउँदै आएका छन्। राष्ट्रिय राजनीतिमा अस्तित्व जोगाउने अवस्थामा पुगेका विप्लव रक्षाका लागि पनि वाम एकताको पक्षमा रहेको बुझ्न कठिन छैन।
पहिलो कुरो त यो वाम एकताको कुरा अथवा कम्युनिस्ट एकताको कुरा नै कसरी उठ्यो होइन, यसको अर्थ र उद्देश्य के हो, त्यो यदि सही उद्देश्यले त्यो गरिएको हो भने कुन ढङ्गले अगाडि बढ्नुपर्ने हो भन्नेपट्टि नै जाउँ होइन। हो, अहिले मात्रै होइन, जहिले पनि देशमा अब धेरै कम्युनिस्ट ग्रुपहरू रहनु औचित्यपूर्ण होइन र उनीहरू एकै ठाउँमा आउनुपर्ने एउटा आवश्यकता हो। त्यही अहिले अब कसैले अप्ठ्यारो पऱ्यो भनेर त्यो एकताको आवश्यकता अहिले झल्किनु कुनै त्यसको तर्क छैन, औचित्यपूर्ण होइन।
राष्ट्रिय राजनीतिमा प्रतिपक्षमा धकेलिएका कम्युनिस्ट दलले वाम एकतालाई जोडतोडले उठाए पनि पुराना कम्युनिस्ट नेता भने विश्वासमा छैनन्। पाका कम्युनिस्ट नेताहरू भने प्रचण्डको सत्ता गुमाउँदाको छटपटी बाहेक केही नरहेको बताउँछन्।
समाजवादी क्रान्ति गर्न सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै वैज्ञानिक समाजवादमा जान तयार हुनेहरू सबैलाई हामीले गोलबन्द गर्ने हो। यसमा चाहिँ हामी पूर्ववत माओवादी पार्टीबाट जो विभाजित भएका छौँ अथवा साथीहरूलाई सबैलाई चाहिँ नि एकै ठाउँमा ल्याउने प्रयास भइरहेको छ। यति मात्रै नभएर चाहिँ नि समाजवादी क्रान्तिलाई आत्मसात गर्नेहरूसँग हाम्रो चाहिँ सहकार्य हुन्छ र त्यसमा चाहिँ एकताको प्रक्रियालाई अगाडि बढाएर एकीकृत कम्युनिस्ट पार्टीको रूपमा अगाडि जाने हो।
पछिल्लो समय नेपाली जनताले सम्झिने गरी 2074 सालको पहिलो संसदीय चुनावमा एमाले र माओवादी सहितका दलहरूबीच वाम एकता भएको थियो। तत्कालीन समयमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। तर प्रचण्डले ओली नेतृत्वलाई औला उठाउँदा पछि विभाजनको संघारमा पुगेपछि अलगिएर एमाले फुटाएका थिए। यस घटनापछि नेपाली जनताले पुनः कम्युनिस्ट एकतामा विश्वास मान्न सक्ने अवस्था देखिँदैन।